अनि तल चाहिँ दाईहरू आउँदै हुनुहुन्छ। यति हलुङ के कुरै नगरौँ। यति बिहानै बिहानै उठेर कहाँ हुनुहुन्छ होला होइन, यति ह्यान्डसम भएर कहीँ होइन। हात चाहिँ बिडा अनि बिहान बिहान उठे 5 बजे त्यही पनि। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आएर मेरो फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज अलि छिटो नै ब्लग स्टार्ट भएको छ। अलि छिटो भन्नाले पनि धेरै छिटो हो, यो त मेरो लाइफकै फर्स्ट टाइम होला, किनकि 5 बजे उठेर मैले ब्लग स्टार्ट गरेको छु यति जोसका साथ। अब दिउँसो त फुलुत्तै होला के अरे, किनकि जोस सोस हराउँछ नै। अहिले चाहिँ अलिकति जोस आएर चाहिँ बिहान बिहानै स्टार्ट गरिदिएको। अनि अहिले चाहिँ 5 5:30 भइसक्यो। मैले पानी खाएँ, मुख धोएँ अनि भित्र पकाउँदै हुनुहुन्छ दिउँसोलाई चाहिँ। अहिले चाहिँ मैले के देखाउँछु भनेर हिँडेको थिएँ तपाईँलाई, मैले बिर्सेँ। हिजो मैले कति घाँस काटेँ देखाउँछु तपाईँहरूलाई। यहाँ घाँस काटेँ, अनि उता पनि हो, उता पनि घाँस काटेँ। अनि यहाँ चाहिँ बाबा हुनुहुन्छ, अनि यहाँ पनि घाँस काटे, यो पनि मैले हो, अनि यो चाहिँ मम्मीले जो हो। अनि यहाँ चाहिँ बाबाले कुँडो पानी दिँदै हुनुहुन्छ। अनि बिहान बिहानै यसरी हाम्रो घरमा कति जाँगर मान्छे हुनुहुन्छ, आगो बाल्ने होइन यता, अनि कतै यता घाँस कुँडो दिने बिहानै हुन्छ। अनि सो मैले हिजो चाहिँ एउटा काम चाहिँ गरिनँ। यहाँ चाहिँ मकैहरू दियो, मैले चाहिँ सारिनँ, मम्मीले चाहिँ आएर सार्नुभयो। मैले नडराई भन्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ किन हो किरकिर किरकिर आएको छ क्यामेरा, किरकिर किरकिर आएको न तपाईँलाई, रोक्नु त। मैले चाहिँ हिजो यहाँ केही पनि सारिनँ। अनि बिहान बिहानै उठ्दाखेरि कस्तो यो एउटा हाइनेक एउटा सर्टले पनि धामे होइन कि मलाई त्यति जम्मा जाडो भएको छ। कत्रो कत्रो त सोचिरहेको छु कि सिरकले माथि बोलाइरहेको छ मलाई, होइन म जान्न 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 गरिरहेको छु। त्यही पनि के गर्ने, आज काम छ। सो त्यही कारणले 8-9 बजे नै म खेततिर झर्नुपर्ने हुन्छ। म चाहिँ सबैभन्दा छिटो नै, अनि अरू चाहिँ थोरै थोरै बिस्तारै बिस्तारै झर्नुहुन्छ। म चाहिँ उहाँ गएर मिलाउनु पर्ने ट्याक्टर गर्नु छ। सो सबैलाई मैले सबै देखाउँछु आजको चाहिँ। अनि हाम्रो भित्र पाक्दै गरेको पनि तपाईँहरूलाई देखाउँछु मैले। यहाँ चाहिँ पुरी पाकिरहेको छ, यहाँ पुरी यो खाना नआउने चिज पाकिरहेको छ।
खान नआउने चिज पाक्छ कहिले?
हजुर,
खान नआउने चिज कहिले पाक्छ?
त्यहाँ चाहिँ पकाइरहनु भएको यहाँ चाहिँ ठुलो मम्मीले। अनि
मलाई त नदेखाएको त।
नहसाउनु न, यहाँ पुरै कस्तो सेतो भएको थियो त होइन त, अहिले त राता भयो त।
त्यहाँ चाहिँ आलु छन् हो,
यता यता सेता थिए, अहिले त पुरै राता भएको।
के भयो व्रत र तपाईँ?
औँ ऐनेको र यताको हेर्नु न अहिले कति फरक छ।
सुरुमा नतातेर हो कि
अनि कहाँ आलु?
उता चाहिँ आलु छन् त्यहाँ कसौडीमा।
ऊ कसौडीले ढाकेको अचारलाई।
ए यो त यत्रो आलु हुन्।
उहाँभित्र चाहिँ काँक्रा छन्, लिएर काट्न पर्यो।
काट्न त त्यस्तै हो, मैले चिया नखाँदा मैले केही गर्दिनँ भनेर बाचा गरेर बसेको छु। मलाई चिया नखान दिँदासम्म मैले केही गर्दिनँ। अनि हिजो चाहिँ यो आजलाई चाहिँ काँक्रा अनि यत्र काँक्रा छ, काँक्रा पनि हेर्दै हाँसो लाग्ने यत्र के कुरा गर्नु हो। काँक्रा अनि बन्डा अनि मुला पनि होइन, मुला चाहिँ राइन्न, मुला चाहिँ मलाई मनै पर्दैन। यो काँक्रा र मुला मिक्स गर्नु हुँदैन अचारमा चाहिँ। यो बन्डा र बन्डा चाहिँ तरकारी लाउला, अनि यो काँक्रा चाहिँ अचार लाउला।
काँक्रा पनि प्यालै छ नि त मम्मी। लास्ट लास्टका हुन् क्या, लास्ट लास्टका हुन् क्या दिएको पनि।
जम्मै निखारेको थिएँ अरे, त्यति थिए अरे, जम्मै बटुलेर ल्याउनु अरे।
ए त्यति हो आज अचार र त्यही पुरी मात्र बनाउने,
चना खान्, अचारलाई चना।
त्यति बनाउनलाई 5 बजी उठ्नुपर्छ हामी।
अहिले भ्याइँदैन है, अलिक 5 बजे उठ्नुपर्छ भन्छ।
तपाईँले अत्ता अत्तै गर्नुहुन्छ सधैँ, सधैँको बानी चाहिँ अत्ताउने हो तपाईँको। अनि सो त्यही हो। अनि मैले सबै कुरा देखाइहालेँ तपाईँहरूलाई। अनि म चाहिँ अब चिया नखाँदासम्म केही गर्दिनँ, म आगो तापेर बसिदिन्छु बरु है। अनि माथि जाने हो भने कतिखेर यो कतिखेर त्यो कतिखेर यो कतिखेर त्यो भन्नुहुन्छ। यहाँ कुँडो पकाएर बसेछु भन्ने हो भने एउटा ड्युटी पाक्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म यतैतिर बस्ने निर्णय गर्छु। माथि मरेर जान्न भैँसी दुहुनुहुन्छ। अनि बल्ल चिया पकाउने बेलामा आधी घन्टा 15 मिनटपछि या 5-10 मिनटपछि जानुभयो होला। त्यहाँभन्दा अघि त मरे पनि जान्न। माथि गयो भने जाने भने कतिखेर त्यो पिठोको डल्ला बनाइदिए, कतिखेर काँक्रो काट, कतिखेर आलु पोक, यो त्यो यो त्यो यो त्यो यो त्यो भन्नुहुन्छ। त्योभन्दा नगएकै बेस। यहाँ आगो ताप्यो, आफ्नो ज्यान पनि स्वस्थ अनि तातो पनि हुन्छ, जाडो पनि हुँदैन। अलिअलि बाहिरको जाडो त हराइहाल्छ। अनि आज चाहिँ एकदमै एकदमै रमाइलो भ्लग हुनेवाला छ तपाईँहरूको लागि पनि। र मैले जति तपाईँहरूलाई रमाउन खोजाउँछु यहाँ भ्लगभित्रबाट, तपाईँहरू त्यति रमाउनुहुन्छ नै। मैले अवश्य पनि तपाईँहरूलाई रमाउने नै छु, हँसाउने नै छु, रुवाउने नै छु। कहिलेकाहीँ हँसाउने छु, कहिलेकाहीँ रुवाउने छु। त्यसको लागि चाहिँ चित्त नदुखाउनु होला भन्दै अहिले चाहिँ म आगो ताप्नेतिर लाग्छु। अनि ट्याक्क भैँसी ट्याक्क दुहेपछि चाहिँ यो दुनी भन्छ नि, के भन्छ त्यसलाई, भैँसी धोएर ट्याक्क यहाँदेखि लैजानुहुन्छ। यहीँदेखि नै ट्याक्क लगेपछि 5 मिनट 10 मिनटपछि ट्याक्क जान्छु, त्यहाँ सुरुप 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 खान्छु। अनि बल्ल कामतिर लाग्छु म, के काम छ के छैन होइन, सबै भ्याइसक्छ त्यतिखेरमा। मेरो दिमाग हेर्नु न, यति ट्यालेन्ट छु नि म, तपाईँहरूले कुरै बुझ्नुहुन्न, म मात्र हो। म त त्यो ट्यालेन्ट कोही पनि छैन। म यस्तो कामहरूबाट छल गर्ने कि यताउति गर्नेमा, अरूमा त होइन। सो त्यही हो। अब मेरो ट्यालेन्ट भन्दा पनि अहिले पुत्ताइरहेछ, किन पुत्ताइरहेछ भन्नेमा पनि म दिमाग लगाइरहेको छु कि त्यहाँ, अनि किन आगोबाट पुतोहरू आइरहेछ भन्नेमा दिमाग लगाइरहेको छु। ल है त अहिले भेटौँ ल है त। अब यो आगो ताप्छु एकछिन, अनि आगो तापेर ओरेर यतै बस्छु। अब माथि जाने हो भने त काम अराइहाल्नुहुन्छ, यतै बस्ने हो भने चाहिँ अराउनुहुन्न। चाहिँ मुला काटिरहनु भएको छ, अनि यता चाहिँ बन्डा, अनि मलाई चाहिँ यहाँ आलु र काँक्रो छुट्टै छुट्याइदिनु भनेर, छुट्टै चाहिँ छुट्याइदिनु भनेर चाहिँ त्यो गऱ्यो।
स्पेसल दुब्ला मान्छेले
त्यो बन्डा खाएर मोटाइन्छ,
सलाद खानु त पर्छ सबै चिज।
मेन हो काँक्रो त सलाद। अनि यहाँ चाहिँ पुग्दैन भनेर यहाँ मुला, अनि यो बन्डा, यहाँ चाहिँ के के हो के के छ, अनि यहाँ चाहिँ पुरी बनाएर भ्याइयो। यति हुन्, यति मात्र हुन्, यत्रा बेर बनाएको। थोरै देखियो अन्त अहिले त त्यो उफ्रियो, त्यो फुल्लिँदाखेरि त कति धेरै देखिएको थियो, अझ कति नराम्रा नि देखिएका छन्।
अलि नराम्रो देखियो।
हेर्नु न यहाँ कति नराम्रो देखिया।
बाहिर लाँदा उज्यालो राम्रो हुन्छन् के।
अनि यो चाहिँ तिल अचारला, त्यहाँ मुला, यो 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 यति, अनि चना पनि हाल्नु भने म गएँ, अब म गएँ आफ्नो कामतिर। मलाई यहाँ बसी खाना दिनु न, बरु चाहिँ 1-2 घन्टा लाएर आउँछु।
ए
खाना बनाइदिनु होला। 8:30 बजे म ट्याक्क आउँदाखेरि खाना हुनुपर्छ, सुन्नुभयो मम्मी?
है है चाँडै आऊ है।
8:30 बजे हुनुपर्छ, त्यहाँभन्दा चाँडै आउनु म। के भन्नु के भन्नु?
छिटो गरेर आऊ के।
ए ल, म चाहिँ निस्केँ, अब चाहिँ निस्केर कता जाने के गर्ने, पारि पारि घाम पनि लागेन लागिसकेको छ। उहाँ पारि चाहिँ पुरै घाम लागिसकेको छ। तर पनि म चाहिँ अब कहाँ निस्क्यो भन्नुहुन्छ होला, तपाईँहरूले सोचिरहनु भएको छ होला, यो एक्कासी खाना खाँदै कहाँ निस्क्यो भनेर निस्क्यो भन्नुहुन्छ होला। म चाहिँ अब आज धान झार्ने अनि उठाउने, मानो रोपेर मुरी फलाउने दिन हो कि के भन्छ, आज बल्ल त हुन्छ के। अनि त्यसलाई चाहिँ अब हाल्नु पनि पर्यो नि, हाल्ने चिज पनि चाहियो। हाल्ने चिज हिजो साँझ लिनु गएको 8-9 बजेतिर। म अलिकति अल्छी अल्छी हो, तपाईँहरूलाई पनि थाहा छ। अनि हिजो साँझ लिन गएको चाहिँ के भयो भन्दाखेरि चाहिँ ट्याक्क लाएर सुतिसक्नु भएको छ, चाँडै नै 8 बजे सुतिसक्ने क्या। हाम्रो गाउँतिर त चाँडै सुत्ने चाँडै उठ्ने कामहरू गर्ने एकदम जाँगरिला मान्छेहरू हुनुहुन्छ कि। अब त मै यो अलिकति अल्छी त, अरू त कहाँ जाँगरिला हो। अब म छिटो छिटो गर्नुपर्छ, मजाकै गरेर मैले ढिलो गर्छु भने नि म चाँडै गएर ल्याउनुपर्छ। अब म राधे राधे बिहान चाहिँ म 3-4 चोटि राधाको ट्याक्क अब मलाई पनि चढिरहेको छ दाइलाई जस्तो भूत। अब भूत भन्नाले यो आज मनमा हुने पनि रहेछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति आफूलाई पनि धेरै राम्रो लाग्ने त्यो सुन्दा उठ्दा यताउति। अनि बिस्तारै बिस्तारै सबै क्लिन हुँदै गएको छ मेरो पनि। सो अब 2-4 दिनपछि तपाईँहरूले झन् राम्रो राम्रो अब झन् राम्रो राम्रो उसहरू देख्नुहुन्छ। अब खानेले नै खानुहोस् नखानुहोस् भन्यो भने तर नखाँदा नै ठिक रहेछ जस्तो पनि लाग्छ होइन मलाई चाहिँ। सो त्यही हो, अब म पहिला निस्किन्छु। अनि अब अहिले घर आएपछि अब बाटोमा त बनाउँदिनँ, आउने बेलामा चाहिँ यसो माथि लिने बेलामा चाहिँ लिएर झर्ने बेलामा यसो बनाउँला। झार्ने कार्यक्रम भइरहेको छ। मेरो क्यामेराभरि पुरै बादल लाग्यो। यो मेरोलाई ये ब्या हो क्या यहाँ
ओइ धेरै हालेको, अँ हेरिहालेको कि ए बिहा हो गया।
ओइ छ के? ओइ धेरै छ के?
खै ए होइन होइन बग्या आएछ भयो।
छ। यी के यहाँ बगेछ हेर त।
धेरै मैले खाना नि खाँदिनँ। त्यहाँ चाहिँ सेतै देखिया है, यहाँ चाहिँ प्यालो आउनु पऱ्यो ल।
ल ल आउँछ, त्यहाँ पनि पियालो आउँछ यहाँ।
हजुर
सो अब यहाँ के के कामहरू चलिरहेको छ। अब यहाँ चाहिँ मैले खासै देखाउँदैन, म चाहिँ बाहिर गइहालेँ।
हजुर
बाहिरहरू घाम लागेको छ, आनन्द।
के अरे के भन्नु?
अनि बाहिरको मैले वेदर देखाउँछु तपाईँहरूलाई, बाहिरको वेदर हेर्नु ल। चट्ट लाएर यतादेखि स्याट्ट लाएर हेर्नु ल, दामी देखिएको छ नि बाहिरको वेदर। तर बिहान उठ्ने पनि मैले लगातार कन्टिन्यू भ्लग हान्छु भने 8-9 बजे उठ्ने, 9-10 बजे, 10-12 बजे उठ्ने भने त मैले सक्दै सक्दिनँ। सो त्यही कारणले गर्दा पनि आज फुल भ्लग हुन्छ। यसलाई चाहिँ अब तपाईँलाई पनि राम्रो लाग्छ। बिहानैदेखि मैले यो अलिकति जोस जाँगरका साथ बनाइरहेको छु। यो जोस जाँगर साँझसम्म हुन्छ, साँझपछि चाहिँ खुली हुन्छ, साँझ आउने बेलामा चाहिँ। सो त्यही हो, अब के के हुन्छ हेर्दै गर्नुहोस्। अब धान झार्ने ल्याउने कसरी हुन्छ अहिले झन् रमाइलो, मैले भन्नुभन्दा पनि तपाईँले हेरिरहँदा रमाइलो लाग्छ। त्यहाँको अचार पनि रेडी भएछ। अनि यता चाहिँ यो खाने चिजहरू, अनि यहाँ चाहिँ बोराहरू, मेरो सर्ट। अनि मैले चाहिँ यही नै लाएँ किनकि बाहिर धुँधी लागेको छ सबै। अनि बाहिर चाहिँ कराई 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 यही त हो नि चाँडै हिँड्ने भनेपछि। अनि अचारहरू पनि रहेछ, मेरो चाहिँ अचारहरू पनि सबै प्याकिङ भइसक्यो। अब चाहिँ निस्किन मात्र बाँकी हो। मेरो अचार चाहिँ यस्तरी प्याकिङ भएको मलाई चाहिँ स्पेसल तरिकाले। अनि सो मैले बाहिर देखाउँछु ल तपाईँहरूलाई कस्तो वेदर छ भनेर। बाहिरको चाहिँ पुरै धुँधी लगाएर चिसोवाला छ कि जाडोवाला छ। अनि यो चाहिँ अब म चाहिँ हिँड्नै लागेको, अब लास्ट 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 नै हो। म हिँड्नलाई केमा रोकेँ केमा रोकेँ जस्तो लागिरहेछ, केहीमा पनि रोकेको छैन होला। सो त्यही हो, म पहिला घरदेखि निस्किन्छु अनि अब बाटोमै झर्दाखेरि भेट्छु है त। मेरो हल्का काम पनि छ। गाइस सबैतिर कुहिरो लागेको छ। म चाहिँ अहिले ट्याक्क सीमा आएँ, सी कम्पनी सिम्जो आएँ भन्दाखेरि हुन्छ। अनि यस्तो जाडो भएको थियो, अहिले त अलिकति हराएर यो हाइनेक चाहिँ माथि झारेको छु, तर खोलेर छैन।
डेन्जर नै जाडो हुन्छ कि यता झन् यस्तो जाडो पानी पर्ला पर्ला जस्तो कि पुरै कुहिरै चोचुकेला जस्तो। अनि म चाहिँ त्यहाँ यसो नास्ता सास्ता केही ल्याउँछु कि हेर्छु, भयो भने ठिकै छ, नभए चिसो खाइदिन्छु एउटा अनि आइदिन्छु। अब के गर्ने त, अनि फेरि अब खासै नास्ता पनि नल्याऊँ कि ल्याउन त ल्याए हजारहरू पुग्छ होला, खासै खर्च पनि नगरौँ अहिलेको टाइममा, अनि धेरै नै खर्च भइरहेको छ अहिलेको टाइममा, त्यही पनि धेरै म्यानेज गरेर हिँडेको छु। सो त्यही हो, अब पहिला के हुन्छ कसो हुन्छ जान्छु। म चाहिँ तल गएर एउटा चिसो खाएँ अनि निस्किहालेँ, किनकि नास्ताहरू केही ल्याएन। अनि गर्मी भएर चाहिँ यहाँ हाइनेक र सर्ट चाहिँ राखेँ। अनि हाम्रो परालहरू धानहरू ल्याउने ठाउँ पनि यहीँ हो, यहीँ अगाडि पोल छिम्ने। अब यहीँदेखि झर्नु पऱ्यो। म पनि खेतमा नि कोही आउनु भएको होइन, मम्मी बाबाहरू भर्खरै अनि आउन लाग्छ भन्नुभएको थियो। अनि हाम्रो खेत चाहिँ उहाँ धान काटेको बेला हो, म देखाउँछु उहाँ सुगा खाने त्यही हो। अब म चाहिँ पहिला झर्छु, अनि झरेर चाहिँ यही बाटो आउनु पनि झर्छु। यही बाटो आज धान बोक्दै अनि पराल बोक्दै आउनुपर्छ। तर मैले पराल त बोक्दिनँ, पराल बोक्दा मैले भ्याइसकेको हुन्छु। यहाँ हेर्नु नि यस्तो छ कि मेरो हालत। फेरि यहाँदेखि चार्जर फेरि यतादेखि सिस्टमको छ कि बिग्रिन्छ कि यो फेरि भयो त्यहाँ चाहिँ। अनि मम्मी र को आउनु भएको छ चाहिँ, अनि म चाहिँ ठ्याक्क लगाएर निस्किन लागेको। अहिले चाहिँ मम्मी मात्र आउनु भएको छ, अरू त आउनु भएको के यहाँ त आउँछ अहिले ल, दुईजना मात्र हो त्यत्तिकै, अनि अरू आउनु होइन त्यत्तिकै जे पनि
राम्रो छोडेर आएको कि
हो र। छिटो आउनु हजुर।
आउँछ बरु नि छिटो त।
यो चार्जर उसहरू कता राख्ने होला, बेलौतीको बुट्टामा राखिदिउँ। अनि यहाँ चाहिँ धान अब अहिले एकछिनमा त झाट्नै परिहाल्यो। मैले त दुईजना मात्र, अरू पनि होला म चाहिँ गर्न भनिरहेको, दुईजना मात्र आउनु भएको है। यो चाहिँ यहीँ राख्छु। अब सर्ट ल्याउनु भएको, सर्ट लाउनु पऱ्यो, अनि त्यहाँदेखि परालको आँठी ल्याउनु पऱ्यो।
त्यहीँ राख्नु कि अलिकति
ल्याउन सबै सामान दुईजनाले मात्र,
ल्याउनु त पऱ्यो कि आफू त्यसै आउनु।
मलाई के थाहा, म त उतैदेखि जाने जस्तो लाग्छ, मोटरबाट आयो आउन त। अनि त्यहाँ चाहिँ पराल ल्याउँछु पहिला, पराल ल्याएर ओरेर ट्याक्क लाएर बस्छु। अनि बाँध्ने ओर्ने गर्नु पऱ्यो, मिलाउने ओर्ने गर्नु पऱ्यो। अहिले सबै आएपछि झाट्न लागेपछि हल्का हल्का भिडियो खिच्छु, नभए चाहिँ खासै अब काम पनि गर्नु पऱ्यो, टिप्नु पनि पऱ्यो। अनि यहाँ चाहिँ पहिला अरूको पराल यो चाहिँ अब सोचेको गाइस, अब सबैजना आउनुहुन्छ अनि झाट्ने बेलामै अब हल्का हल्का गर्छु। यहाँ चाहिँ धान पुरै झाँटेर ओरेर पनि भ्याइसक्यो। त्यहाँ चाहिँ 18-19वटा बोरा भयो भने यो पराल चाहिँ 40 बारी भएछ। पुरै धुलै धुलो भएर बसिरहेको छु म त, यस्तो हालतमा छु अहिले त। अनि त्यहाँ चाहिँ अझै धान उठाउँदै हुनुहुन्छ त्यहाँ अङ्कलले दाइले, अनि उता चाहिँ दाइ बसिरहनु भएको छ उहाँ। अनि मम्मीहरूले चाहिँ उहाँ माथि लिएर जाँदै हुनुहुन्छ उता बाटोतिर। अनि यत्र बेर चाहिँ कामले गर्दाखेरि भ्लग पनि गर्नु पाइनँ, सो सोरी। अनि अब चाहिँ त्यहाँ उठाउने ओर्ने कार्यक्रम हुन्छ। अनि नास्ता पनि खाएको छैन, नास्ताहरू खाइन्छ ओरिन्छ। अनि नास्ताहरू खाएर बल्ल लाग्नु पर्ने हुन्छ ट्र्याक्टरमा हालेर। के कसो हुन्छ हेर्दै रहनुहोस् है त।
यता आउनु गुरु, यतै गख कि यता आउनु कि त।
भयो कि अब यही थुप्रो भयो कि भयो त्यो हम के हुन्छ
हिमाल
भएको छ कि भएको छ दाइ।
लास्टमा आएर यहाँ उसको बोरो रहेछ एउटा।
म चाहिँ फर्स्ट बोरा भनौँ, यो चाहिँ आजको फर्स्ट बोरा। अनि तल चाहिँ दाईहरू आउँदै हुनुहुन्छ। यति हलुङ्गो भयो कि कुरै नगरौँ। फालेपछि बल्ल कुरा गर्छु ल। गाइस म चाहिँ यहीँ फाल्थेँ, दाईहरू चाहिँ उहाँ तल आउँदै हुनुहुन्छ बल्ल। यहाँ चाहिँ अनि मम्मीहरू चाहिँ उहाँ चिया पकाउँदै हुनुहुन्छ, एकजना उता हुनुहुन्छ, अनि यहाँ दाईहरू आउँदै हुनुहुन्छ। गर्मी त लास्ट। अब चाहिँ यहाँदेखि अझ एउटा ल्याउँछौँ अनि पौडी खेल्न जान्छौँ भनेर, स्विमिङ गर्न जान्छौँ भनेर लिएर आएको। कति हलुङ्गो है। घर पनि आइयो। अनि आज चाहिँ धानको बेटा के भन्छ अरे, मानो रोपेर मोरी के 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 भन्थ्यो,
मानो रोपेर मोरी उब्जाउने।
अनि त्यो चाहिँ आज थियो रोप्दाको दिन र आज नै हुन्छ होइन, त्यसलाई चाहिँ अलिकति भन्नु नै पर्यो। अनि
मानो रोपियो रोप्दाको हुँदैन, मोरी उब्जाइयो आज
आज चाहिँ कतिवटा बोरा भयो अरे हाम्रो, 19वटा बोरा भयो धानको पनि।
19वटा।
अनि एकदमै एकदमै थके लागेको थियो। अनि हामी चाहिँ अँध्यारो हुनुको कारण मम्मीहरू चाहिँ हिँड्दै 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 दुःख पाउँदै आउनुभयो, ट्र्याक्टरमै आउनुहुन्थ्यो। तर चाहिँ हामी 6-7 बजीसम्म बसेर 7 बजेदेखि आउँदाखेरि चाहिँ अहिले चाहिँ 8-9 नै बजिसक्यो। अहिलेको आज चाहिँ केही कुराले गर्दाखेरि चाहिँ ढिलो भयो। अनि हाम्रोमा फर्स्ट थियो, तर उता फर्स्ट लैदियो। अनि फर्स्ट ल्याएपछि चाहिँ अनि हामीले बल्ल राति 6:30 बजी हिँडेर बल्ल भ्याएर ओरेर आइयो। जसो दुःख सुख त आइयो नि
हामी त सुखै ल्याइयो, तिमीले दुःख पायौ। अनि अङ्कलहरू सबैले दुःख पाउनुभयो रातिमा।
होइन होइन, त्यो त केही नै छैन। अब तपाईँले नै हिँड्नु पर्थेन, सँगै आउनुहुन्थ्यो भन्ने थियो। अब केही कुराले गर्दाखेरि दुःख पाइयो, छोडो, अब त्यो कुरा बोल्ने केही राम्रो। अनि आज चाहिँ अलिकति थके त लागेको छ, त्यस्तो थके पनि नभनौँ, अलिअलि थके
थकै त धेरै लागेको छ, तर ला छैन भन्ने हो।
त्यही भनौँ। अनि मेरो चाहिँ अब सबै, अब तपाईँलाई एउटा कुरा सोध्छु ल, मेरो चाहिँ अब धेरै दिन पनि छैन, अब फेरि जानु छ होइन।
के
तपाईँहरूलाई मेरोमा ल नर्मल्ली आएको कमेन्टहरू होइन, किन जान लागेको घरै नबसेर यताउति भन्ने थियो, यसको बारेमा तपाईँहरू केही बोलिदिनुहोस् त अगाडिपट्टि हेरेर।
घर त घर बसेर त भएन नि, केही त गर्नु पर्यो, घर बसेर मात्र भएन।
होइन मैले केही तपाईँहरूले भन्नुभएको थियो घरै बसेर त मम्मीसित बसेँ यताउति भन्नुभएको थियो। घर बसेर सधैँभरि हुने पनि होइन, यताउति हुने पनि कुरा होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ केही कामले गर्दाखेरि नै कामहरू अब म उतै नै हुन्छु। अब दसैँ तिहार अब बेला मौकामा मिलाएर नभनिकन आउँछु मैले, फेरि सरप्राइज दिन, फेरि भनेर आउने चलन खासै छैन। अब तपाईँहरूले देखिरहनुहुन्छ मम्मीलाई पनि मैले धेरै, अब म आज कति दिन बस्छु, मेरो कामहरू भ्याइएपछि चाहिँ एक दुई दिनपछि चाहिँ हिँड्छु नै।
छैन,
अब कामहरू भ्याइन मेरो कति लाग्छ होला तपाईँलाई लाग्दा?
त्यो त जति छिटो गर्यो त्यति छिटो लाग्छ।
होइन त्यही त, अब मम्मीको पनि मिल्नु भयो, मेरो पनि मिल्नु पऱ्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति कामहरू सबै भ्याएर जाने कुरा छ। अब तपाईँहरूलाई एज अर्को मन्थभित्र चाहिँ सबै कुराको के हो काम हो के गर्नु लाग्यो भन्ने चाहिँ अर्को मन्थमा खुल्छ सबै। अर्को मन्थको लास्टतिर चाहिँ सबै यो है चाहिँ भन्ने चाहिँ खुल्छ। त्योभन्दा अघि पनि खुल्न सक्छ, अर्को मन्थ लागेपछि पनि खुल्न सक्छ। के हो कसो हो तपाईँले यताउति भनेर थाहा पाउनुहुन्छ नै। अनि आज चाहिँ अब दुःख सुख गरेर ल्याइयो। अब म पनि आएको, मम्मीहरूलाई पनि सजिलो भयो, मम्मी बाबा सबै होइन होइन
छोरो आएर धेरै सजिलो भयो हामीलाई, नभए त कति दुःख हुन्थ्यो।
एकजना भयो नि मान्छे घट्यो नि, सो त्यही कारणले
मान्छे त होइन, गर्न त बाहिरकोले पनि गरिदिन्छ, तर घरको भए जस्तो त हुँदैन नि।
घरको भएपछि यताउति सबै भन्नुपर्छ, यताउति गर्न यताउति यो भएन यो त भएन भन्न पनि पाइन्छ। अनि मम्मीहरूलाई पनि दुःख हुन्थ्यो, बाबा पनि काममा मम्मी पनि काममा हुनुहुन्थ्यो भने चाहिँ त्यस दिन छुट्टी लिएर अब दुईजना मात्र हुन्थ्यो भने चाहिँ म तिनजना भएँ। मैले चाहिँ झान्ने सबैको कुरा बोक्ने ओर्ने सबै, अब लास्टमा चाहिँ दुईवटा बोरा बोकियो क्या, नभए चाहिँ धेरै चाहिँ बोकेन। मम्मीहरूले चाहिँ दिनभरि बोक्नुभयो। अब हामीले त हानेर भ्याउनु पऱ्यो, यताउति सबै सफाहरू गर्नु पऱ्यो र छ्याक्क पारेर ल्याउनु पऱ्यो क्या। अनि अब धनसारमा नि हाल्नु छ, धनसार भन्छ होइन, धनको सार। अब तपाईँ
धनको सार पङ्खाले पहिला उडाउनु छ, त्यहाँबाट बल्ल धन सारमा राख्नु छ।
ए अझै उडाउनु छ। अनि पराल पनि ल्याउनु छ। अनि यहाँ चाहिँ दुध तात्दैछ।
अरे लैनो भैँसी ब्याएको छ।
हाम्रोमा भैँसीले यत्रो देखिन्छ हेर्नुहोस्, होइन जति खाए पनि छ। तर यो मिसिङ चाहिँ म उता गएपछि हुन्छ, किनकि दिनदिनै अब बाइनलाई आज कहिलेकाहीँ त मैले साँझ सुत्ने बेलामा चाहिँ दुई गिलास खाएर नै सुत्दिन्छु। अब यो गिलासको दुई गिलास भनेपछि अब तपाईँले पनि सोध्नुहोस् अब कति दुई गिलास खाने रहेछ भनेपछि म त्यही पनि मोटाउँदिनँ कि,
एक महिना खुवाएर पनि मोटाउनु हेर्नुहोस् त।
म त्यही पनि मोटाउँदिनँ। अब हात त मसिनो मसिना थियो, अलिकति त मोटाएको यता आएपछि गाउँतिरको भनेको गाउँतिरकै हुन्छ उनीहरूलाई त जति जे भने पनि। अनि आजको भ्लग के कसो लाग्यो भनिदिनु होला। अब बाहिर गएर बोरा देखाउनु त मेरो स्थिति नै होइन, हिँड्नै सकेको छैन, खुट्टा धोएर भने यस्तो भएको छ। यहाँ आगो ताप्दै बसिरहेको छु। अनि आजको भ्लग के कसो लाग्यो भनिदिनु होला। अब भोलि पर्सि चाहिँ मम्मीसित एकदमै एकदमै राम्रो राम्रो भ्लगहरू ल्याउँछु भन्ने सोच्छु। मम्मी चाहिँ स्कुल भएर चाहिँ अब दिनभरि बनाउनु पाइँदैन। अब साँझ बिहान 10 बजीदेखि 4 बजीसम्म चाहिँ मैले एक्लै बनाउनु पर्छ। अनि 4 बजीतिर भ्लग हाल्ने टाइम हुन्छ, 4-5 बजे 5:30 बजी त। सो त्यही कारणले गर्दा बनाउनु पाएको छैन। एक दिन टाइम मिलाएर एकदमै आमा छोराको चाहिँ एकदम राम्रो भ्लग आउनेवाला छ, तपाईँहरूले हेर्न नछुटाउनु होला। पहिला जसरी माया गर्नुभएको थियो सधैँभरि त्यसै गरी माया गर्नुहोस्। सधैँभरि मैले त्यस्तै गरी राम्रो राम्रो भिडियोहरू ल्याउँछु। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान। हस् त जय नेपाल।